अदालतको आदेश आएछ भनौँ न। आइसके पछाडि उहाँहरू चाहिँ आदेश लिएर उहाँको कानुन व्यवसायीहरू परिवारको सदस्य चाहिँ जेलमा आउनुभयो। आइसकेपछि यहाँको जेलरले चाहिँ अब आज राति हामी छोड्न सक्दैनौँ भनेर भन्ने कुरा आयो भन्ने आयो। त्यति बेला त्यो कुरा भएर रहेछ जेलको अथोरिटीमा 24 आवर्सम्म चाहिँ होल्ड गर्न पाउने कानुनी व्यवस्था छ भन्नुभयो उहाँले। मैले पछि सम्पर्क गरेँ अनि फोन उठेन, फोन नउठेपछि मैले एसएमएस गरेँ। एसएमएस गरेँ जेलरले मलाई कल ब्याक गर्नुभयो। अनि मैले उहाँसँग रिक्वेस्ट गरेँ, बडो भलाद्मी हुनुहुँदो रहेछ हरियालजी, यहाँको जेलर, जेलको प्रमुख चाहिँ असाध्यै डेमोक्रेटिक टाइपको मान्छे।
जेलर
अनि उहाँले तुरन्त रेस्पोन्स गर्नु, मलाई आउनुहोस् भन्नु, म आएँ, भेटेँ, कुराकानी भयो। त्यहाँ अब जेलको अथोरिटीभन्दा बाहिर फेरि सिआइबीले अर्को पत्र हिजो मात्रै पठाएको रहेछ।
के विषय?
जस्तो आदेशहरू अदालतमा त छलफल चलिरहेको थियो नि, सिआइबी पक्ष त गभर्मेन्ट पक्ष र विपक्ष दुर्गाजीहरू भएर, अनि अब छुट्छ भन्ने केही छुटिहाल्छ कि भन्ने थियो होला। छुटिहाल्यो भनेदेखि चाहिँ अरू केसहरू भएको हुँदाखेरि पठाइदिनु, हाम्रो जिम्मा लगाउनु होला भन्ने रहेछ। त्यसपछि त जेलले मात्रै छोड्न सक्ने स्थिति भएन, त्यसले गर्दा अलिकति टाइम किल हो। अनि सिआइबीसँग कोअर्डिनेसन गरेर दुर्गाजीलाई यहाँबाट त्यहाँ सोध्ने र सोधिसकेपछि सिआइबीले यहाँ उत्तर दिने गरेपछि सिआइबीले पनि क्लियरेन्स दिएपछि अहिले छुट्नुभयो कम्प्लिटली। अहिले उहाँ छुट्नुभयो। अब 13वटा मुद्दाहरू रहेछन्, त्यसमध्ये 4वटै कतिको क्लियरेन्स पाएको भनेको छ अहिले। अब मलाई लाग्छ अब सरकारले दुःख दिने काम गर्दैन होला। अब त्यस्तो गऱ्यो भने फेरि न्यायालय जानुहुन्छ।
भनेको अहिले उहाँ घर जानुभयो कि के?
अहिले चाहिँ घर जानुभयो, मैले बुझेअनुसार अहिले घर जानुभयो, बाटोमा धरपकड भएन भने।
बाटोमा धरपकड भएन भने
धरपकड हुने अवस्था छ
अब यो त यार नेपालको टुङ्गो छ।
भनेको यहाँबाट प्रहरीले लिएर गयो, फेरि घर जाने मान्छेलाई प्रहरीले किन लानुपर्छ?
होइन, गाडीमा जानुभयो अहिले त उहाँ जेलभित्र, अहिले उहाँ जेलबाट स्वतन्त्र मतलब भइसक्नुभयो, प्रहरीले लगेको होइन, उहाँ आफ्नो गाडीमा निजी गाडीमा जानुभएको।
आफ्नै गाडीमा
अब यस पछाडि बाटोमा प्रहरीले पक्रियो भने त्यो मलाई थाहा छैन,
भनेको त्यो आशंका छ धरपकड हुन्छ भन्ने।
नगर्नु पर्ने हो।
ठिकै छ। दुर्गाजीले के भन्नुभयो तपाईँ? तपाईँ त साथी या भेट्न पनि आउनुभएको छ
होइन, अब अहिले त बिचरा के भन्नु र भर्खर निस्किँदै हुनुहुन्छ, लामो कुरा हुन पाएन। मैले अब भोलि भेटेर कुरा गरौँला भनेर भनेको छु।
भनेपछि अझै चारवटामा चाहिँ क्लियरेन्स भयो अहिले।
हो,
अहिले तत्काल धरोटीमा भनौँ आदेश हो, यो फैसला त होइन।
मेजर मुद्दाहरू चाहिँ जुन तिन कुनै घटना थियो, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू थिए, ती मुद्दाहरूमा चाहिँ अहिले उहाँले अब सफाइ पाउनु भएको छ एक किसिमले, प्रिलिमिनरी सफाइ भनौँ न यसलाई, पूर्ण सफाइ होइन। अब सरकारले प्रतिशोध साधेर यसका विरुद्धमा सर्वोच्च जान पनि सक्छ होइन, होइन भने अब यसलाई चाहिँ सरकारले रिकगनाइज गर्न पनि सक्छ। अब हेरौँ।
जस्तो अदालतको आदेश हेर्दाखेरि उहाँ जुन क्यान्सर सर्भाइभर हो नि, त्यसलाई पनि त्यहाँ कोड गरेको अवस्था देखिन्छ। तपाईँले भने बिचमा बाटोमा पनि पक्न सकिन्छ भन्नुभयो, तर कानुनभन्दा माथि चाहिँ ह्युमन राइट्स हुन्छ। त्यो कुरा चाहिँ अदालतले आज हाइकोर्टले चाहिँ कता कता कोड गरेको पनि देखिरहेछ भनेपछि त्यो कुरा त राज्यले हेर्ला नि सरकारले।
अब नेपालमा जे पनि हुन्छ क्या, यहाँ जे पनि हुनसक्छ, तपाईँले यति बुझ्नु पऱ्यो। सम्बन्धहरू हुन्छन् र दुःख परेको मान्छेलाई सहयोग गर्ने चाहिँ हाम्रो संस्कार पनि हो। यो फेरि तपाईँहरूले मिडियाले पनि के बुझ्नु पऱ्यो भने यसलाई अतिरञ्जित बनाउनु भएन क्या। यो काङ्ग्रेस कम्युनिस्ट होइन, यो कुरा यो व्यक्तिगत सम्बन्धको आधारमा आएको हो, विचार अलग छ, सिद्धान्त अलग छ।
भनेको प्रतिशोध नै हो भनेर आउनुभयो तपाईँ।
होइन, त्यसो होइन। न्यायालयको आदेशलाई अब राति चाहिँ नमानेर मान्छेलाई चाहिँ होल्ड गराएर राखिसकेपछि त आउनु परेन यार।
तपाईँको यो शङ्का चाहिँ छ सिआइबीमा लाने भन्ने कुरा,
होइन, सिआइबीले अहिले क्लियरेन्स दिइसक्यो, आज मलाई लान्छ जस्तो लाग्दैन,
अहिले चाहिँ घर जाने तर पक्राउ चाहिँ पर्ने भनिएको छ।
मलाई त्यो लाग्दैन, मलाई आज लाग्दैन। हतियारविहीन मुभमेन्टहरू कुनै पनि मुभमेन्ट जनताले गर्न पाउँछ क्या, विचार अलग होला होइन, अब त्यो डिमान्ड नपुग्ला, पुग्ला अर्को कुरा हो। तर मान्छेले हातमा हतियार नलिकन स्वतन्त्र रूपले होइन, हतियारविहीन मुभमेन्ट त जसले पनि गर्न पाउँछ नि। लोकतन्त्रको ब्युटिनेसै त्यही हो नि।
दुर्गा दाई 28,50,000 धरोटीमा रिहा हुनुभएको छ र अहिले दुईटा मुद्दामा एउटामा 3,50,000, एउटामा 3,50,000 र 25 लाखमा उहाँ रिहा हुनुभएको छ। आगामी दिनमा अहिले हाम्रो एउटा मात्रै योजना दुर्गा दाईलाई छुटाउने, दुर्गा दाई यहाँबाट छुटिसकेपछि योजनाहरू अब दुर्गा दाई निस्किसकेपछि पछि बन्छ। अहिले लघुवित्त सहकारी ब्याङ्कहरूले जसरी जनतालाई दुःख दिइरहेछ, चाहिँ करोडको सम्पत्ति लाखमा लिलाम गरिरहेछ, मान्छेहरू विदेशमा अलपत्र परिरहेछन्, विदेशमा लास बनेर बसेका छन् होइन, यी कुराहरूलाई हामीले मध्यनजर गर्छौँ। र अहिले नै मैले अब दाई निस्किँदै हुनुहुन्छ भर्खर, र निस्किँदै गर्दाखेरि हामीले नै अहिले नै यो भन्ने कुराहरू प्रश्न मैले भन्न सक्दिनँ। हाम्रा भावी रणनीति र कार्यक्रमहरू बैठक पछाडि हामी भन्छौँ। अहिले म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र विशेष म दोष दिन चाहन्न। कसले दोष गरेका छन्, कसले गल्ती गरेका छन् र दुर्गा प्रसाई तपाईँको चाहिँ निर्दोष मान्छे हो भन्ने कुरा जस्तो हामीलाई पनि 80 दिन हिरासतमा राख्यो होइन, र 1 लाख रुपियाँ धरती लिएर म आफू निस्केको र दुर्गा दाईलाई अहिले 28,50,000 रुपियाँ धरतीमा रिहा गरेको सम्मानित अदालतले र सम्मानित अदालतप्रति मेरो उच्च सम्मान छ होइन, र निर्दोषलाई चाहिँ थुन्नु हुँदैन भन्ने कुरा न्यायालयले हामीलाई गरेको छ। र यो देशको सरकारले, यो देशले आज चाहिँ राज्यले दमन गरेको थियो, तर न्यायालयले अनुभूति भएको छ होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ र यो धरौटी पनि भोलि फिर्ता हुन्छ। म 80 दिन बसेँ, 80 दिन बसेँ र 80 दिन बसेर मैले त निस्केको राति 12-1 बजे नै। आधा फिर्काउने भन्दा पनि हाम्रो कुरो के हो भने नि, यो देशका गरिब असहाय अशक्त सर्वहारा मान्छेलाई यही देशमा रोजगार हुनुपर्छ, निःशुल्क स्वास्थ्य शिक्षा रोजगार हुनुपर्छ, मान्छेहरूको घर जग्गा लिलाम गर्न पाइँदैन, ब्याङ्क वित्तीय संस्थाको ज्यादती हुनु भएन, मान्छेहरूले चाहिँ रोजगार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वदेशलाई यो स्वर्ग जस्तो देश देवताहरूको तपोभूमिमा चाहिँ जनताहरूले चाहिँ सुख शान्ति र समृद्धिका साथ जिउन पाउनु पर्यो भन्ने हाम्रो चाहिँ धारणा हो।
ले जितेको दिन हैन। सर्वप्रथम तपाईँको उच्च अदालत पाटनलाई धन्यवाद दिँदै आज तपाईँको नेपाली जनताले न्याय पाएको दिन र नेपाली जनताको अभिभावकको रूपमा आज तपाईँको छ नि निरन्तर रूपमा आफ्नो सकेर आफू मर्नको लागि तयारी भएर तपाईँको छ नि सडकमा आउनुभएका दुर्गा प्रसाईको रिहाई आज तपाईँको धरौटीमा रिहा हुनुभएको छ। अदालतलाई मैले धन्यवाद भनिहालेँ। अब तस्करहरूको विरुद्धमा सशक्त रूपमा तपाईँको नेपाली जनताहरू चाहिँ तपाईँको अब आउँदैछन् भन्ने एउटा सन्देशको लागि हामी चाहिँ तपाईँको अहिले दुर्गा दाईलाई स्वागत तपाईँको गर्दै,
दुर्गा प्रसाई छुट्दा तपाईँहरू खुसी हुनुहुन्छ?
दुर्गा प्रसाई छुट्दा म मात्र होइन, आज तपाईँको सारा नेपाली जनताहरू खुसी हुँदैछन्। आज जसरी तपाईँको तस्करहरूले, यी माफियाहरूले नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूले, धर्म बेच्नेहरूले तपाईँको छ नि यिनीहरूको विरुद्धका व्यक्ति तपाईँको आज राष्ट्रवादी व्यक्ति तपाईँको आज रिहा हुनुभएको छ। त्यो कारणले अब हामी सबै खुसी मात्र होइन, अब तपाईँको उमङ्गका साथ आज यहाँबाट दुर्गा दाईलाई हामी घर पुऱ्याउँछौँ। होइन, यो त तपाईँको सेलाएको थिएन, तपाईँको यो मौसमको कारण अब विविध कारणहरूले तपाईँको केही समय रोकिएको थियो। दुर्गा दाई लगायत तपाईँका राष्ट्रवादी व्यक्तिहरू जसले धर्म संस्कृति र तपाईँको यो देशलाई माया गर्ने व्यक्तिहरूलाई यो राज्यले, जस्तै हामी जस्ता व्यक्तिहरूलाई यो राज्यले चाहिँ तपाईँको अङ्कुश लगाएर तपाईँको कसै कोही साथीहरूलाई धरौटीमा छोड्यो केही समय अगाडि र तपाईँको आज दुर्गा दाईहरूलाई तपाईँको पूर्व पक्षमा पुऱ्याएर तपाईँको छ नि आज जसरी छोड्यो, आज तपाईँको छोड्न बाध्य भयो, तपाईँको अदालतले जुन न्याय मरेको छैन भन्ने देखाइदियो। अब त्यो एकदम अब सशक्त रूपमा नेपाली जनताहरू दुर्गा दाईलाई साथ दिनको लागि अब नेपाली जनताहरू आउनको लागि आह्वान पनि गर्न चाहन्छु। अब एकदम यो अब नेपाली जनताको भावना र नेपाली जनतालाई तपाईँको रक्षा गर्नको लागि अब नेपाली तपाईँको दुर्गा प्रसाई अब छिट्टै सडकमा फेरि सशक्त रूपमा आउँदैछन्।
आज रिहाई हुँदै हुनुहुन्छ हाम्रो केन्द्रीय संयोजकजी। आज 4 महिनाको हिरासतपछि एकदमै रिहाई हुँदै हुनुहुन्छ। त्यो भएको भएर हामी सम्पूर्ण यहाँ अभियन्ताहरू चाहिँ उहाँको पर्खाइमा उहाँको स्वागतका निमित्त हामी यहाँ बसिरहेका छौँ दिल्ली बजार कारागार अगाडि। यो एकदमै जायजती हो, एकदमै प्रतिशोध हो होइन। यो त जति पनि खेदजनक छ है। यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो लागिरहेछ भने सरकारले गर्ने व्यवहार चाहिँ हामीले पाएका छैनौँ होइन। हाम्रो जुन हाम्रो अध्यक्षज्यूलाई चाहिँ एकदमै उहाँलाई चाहिँ एकदम व्यक्तिगत के अरे उहाँको रिसिभीका कारण जस आजसम्म राख्नुभयो होइन। तर जे भए पनि अब हाम्रो चाहिँ अब उच्च अदालतबाट चाहिँ हामीले एकदमै सफाइ पाउनु भएको छ। उहाँले एकदमै न्याय जस मरेको छैन राष्ट्रमा भनेर चाहिँ हामीले उच्च अदालतबाट आज हामीले त्यो अनुभूति गरेका छौँ। हामी त्यसमै खुसी छौँ होइन। सरकारप्रति त हाम्रो एकदमै बेतृष्णा छ। हरेक भुइँ मान्छेलाई लिएर हिँडेका दुर्गा प्रसाईलाई आज बिना अर्थमै होइन, उहाँले केही पनि त्यस्तो गर्नु भएको होइन नि त, उहाँले अपराध गर्नु भएको होइन नि त होइन। अपराध भनेको त नेपाल सरकारले चाहिँ गरेको हो होइन। त्यो भएको भएर आफू बस्नुपर्ने ठाउँमा चाहिँ दुर्गा प्रसाईलाई राख्न सफल हुनुभयो होइन। अब यस्तो चाहिँ उहाँले चाहिँ अब के छ भने सरकारले पनि सचिनुपर्छ अबका दिनहरूमा भनेको चाहिँ उहाँले यस्तो यदि यस्तो सबैलाई यस्तो अन्यायपूर्ण व्यवहार यस्तो गर्नुभयो भने चाहिँ होइन, उहाँलाई पनि एउटा इतिहासले चाहिँ एकदमै जस नराम्रो नेताको रूपमा चाहिँ होइन चिन्नेछ। त्यो मौका नदिनु, अझै पनि सप्रिनुहोस् भन्न चाहन्छौँ। र हामी एकदमै खुसी मोडमा छौँ आज चाहिँ, एकदमै उत्साहितपूर्ण, हामी एकदमै खुसी लागिरहेछ। अब त्यही नै हो। अब यस्तो हुन्छ, हाम्रो चाहिँ यो एकदमै समाजप्रति यो समाजसेवामा आधारित हो। नागरिक बचाउ महाअभियान भनेको एकदम विशुद्ध समाजसेवामा आधारित हो र अब भोलिका दिनमा अझ सशक्त ढङ्गबाट हाम्रो अभियान अगाडि बढ्नेछ। राष्ट्रको लागि, भुइँ मान्छेको लागि, नेपाली एकदमै गरिब निमुखा जनताहरूको निमित्त जहिले पनि महाअभियानले एकदमै न्यायपूर्ण तरिकाबाट उहाँहरूलाई सहयोग गर्नेछ। नागरिक भनेको अब सबैमा एकैचोटि हो नि त। राजा भनेको यस्तो राज संस्था भनेको अहिले राष्ट्रमा अपरिहार्य छ। सबै अहिले सामाजिक सञ्जालतिर हेर्ने हो भने पनि र एकदम गणतन्त्र फेल भएको भएर चाहिँ एउटा के अरे त्यसको विकल्पको रूपमा के भन्दाखेरि राज संस्थालाई चाहिँ अहिले जनताहरूले होइन रोजिरहेका छन्, जनताहरूको रुचि भइरहेछ राज संस्था प्रति होइन। त्यो चाहिँ गणतन्त्र चाहिँ फेल भएको कारणले नै हो त्यो चाहिँ।
यो जुन चैत 15 गतेको हाम्रो शान्तिपूर्ण कार्यक्रम थियो, त्यो कार्यक्रमबाट पक्राउ परेर 78 सम्म हिरासतमा बसेर म चाहिँ धरौटीमा रिहाई भएको र आज जुन यो गरिब दुखी सर्वहारा भुइँ मान्छे लघुवित्त पीडित सहकारी पीडित देश विदेशमा बेचिएका नेपाली नागरिकहरूको आवाज जुन बन्द गर्ने कोसिस गरेको थियो राज्यले, आज उच्च अदालतबाट दुर्गा प्रसाईज्यूले न्याय पाउनु भएको छ। यो न्याय पाउनु दुर्गा प्रसाईज्यूले न्याय पाएकोमा र न्याय दिनुहुने न्यायमूर्तिहरूप्रति र उच्च अदालतप्रति चाहिँ हामी उच्च सम्मान गर्दछौँ। अझै पनि यो देशमा न्याय मरेको छैन, सत्यको जित ढिलो चाँडो हुन्छ भन्ने कुरोको आभास अहिले हामीले पाएका छौँ। र दुर्गा प्रसाईले यो न्याय पाउनु भनेको 3 करोड नेपालीले न्याय पाउनु हो। एकदमै यो माफियाहरूले, तस्करहरूले, भ्रष्टाचारी दलालहरूले यो खालको स्याल हुइया मच्चाको। दुर्गा प्रसाईले चाहिँ करोडौँ लोन खाएर नतिरेको भए उनको सिआइसी रिपोर्ट हेर्दा हुन्छ, होइन, उनको ब्याङ्कमा गएर चाहिँ ब्ल्याक लिस्ट छ छैन हेर्दा हुन्छ। तपाईँले लोन खाएर 3 महिना किस्ता तिर्नु भएन भने तपाईँको सिआइसी रिपोर्ट निक्लिन्छ, तपाईँ ब्ल्याक लिस्टमा जानुहुन्छ भने दुर्गा प्रसाईले त 3 महिना अगाडि नै हरेक महिनाको ब्याज हालेको हुन्छ। त्यही भएर उनीहरूले सिआइसीमा निकाल्न सकेका छैनन्, ब्ल्याक लिस्टमा निकाल्न सकेका छैनन्। यदि दुर्गा प्रसाईले ऋण खाएर ब्याज नतिरेको भए, पैसा नतिरेको भए आज यी दलाल तस्करहरूले छोड्दैन थिए। दुर्गा प्रसाई एउटा व्यक्ति हो, दुर्गा प्रसाई एउटा व्यक्ति होइन, विचार हो क्या, मान्छेको विचार हो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईले जब यो दलाल तस्करहरूको विषयमा चाहिँ आवाज उठाउन थाल्यो अनि त्यसपछिबाट यिनीहरूको चाहिँ रोटी सेकेर खाने, यी पार्टीमा चाहिँ यिनीहरूले चाहिँ जनतालाई ठगेर खाने, यो यिनीहरूको चाहिँ बाटो बन्द भयो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईको आवाज बन्द गर्न खोज्यो, तर सम्मानित उच्च अदालतले न्याय दिएको छ। न्यायालयप्रति हाम्रो उच्च सम्मान छ। त्यसैले गर्दाखेरि यो दुर्गा प्रसाईले न्याय पाउनु भनेको सारा सर्वहारा भुइँ मान्छे, गरिब दुखी शोषित पीडित नागरिकहरूले चाहिँ न्याय पाउनु हो। उच्च अदालतले न्याय दिएकोमा सम्मानित उच्च अदालतका न्यायमूर्ति श्रीमानहरूज्यूलाई हाम्रो हृदयदेखि नै एकदमै नमन छ। उहाँले दुर्गा प्रसाईलाई न्याय दिएको होइन, दुर्गा प्रसाईलाई न्याय दिएको होइन, उच्च अदालतले 3 करोड नेपालीलाई न्याय दिएको। आज विश्वभरिबाट उच्च अदालतको जुन बेन्चमा चाहिँ बहस भइरहेको थियो, त्यो बेन्चमा आम विश्वभरि छरिएर रहेका नेपालीहरूको ध्यान आकर्षण भएको थियो दुर्गा प्रसाईले न्याय पाउने हो कि होइन भन्नेमा। आज दुर्गा प्रसाईले होइन, विश्वभरि छरिएर बसेका गरिब दुखी शोषित पीडित नेपालीहरूले चाहिँ न्याय पाएको है। हस् त, धन्यवाद।
पहल गरेका छन्, हामी कसैलाई दोष दिँदैनौँ। कम्तीमा मनोज सापकोटा चाहिँ एक थोपा रौन्जेल जुन अभियानमा हामी छौँ, जुन अभियानलाई नेतृत्व दुर्गा प्रसाईले गरेका छन्, त्यसको लागि छुटेकै दिनबाट मैले आन्दोलन गरेको यहाँहरूमा जानकारी नै छैन। म करिब 20वटा 25वटा जिल्लासम्म पश्चिमाञ्चल र पूर्वाञ्चल भ्रमण गरेर पनि आएँ। त्यहाँका यस पूर्व मन्त्रीहरूदेखि लिएर सम्पूर्ण तमाम जनताहरूसँग बुझेर आएँ। मलाई विश्वास थियो सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई न्याय दिलाउँछ। आज त्यही भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। आन्दोलनकारीहरू हामी धन्यवाद दिन चाहन्छौँ सम्मानित उच्च अदालतलाई। यो देशमा न्याय मरेको छैन भन्ने यो दृष्टान्त ज्वलन्त उदाहरण हो। केपी ओली सरकारले त सकेसम्म आस्थाका बन्दी सबैलाई जेलमा सडाएर मार्ने षड्यन्त्र गर्न खोजेको थियो, तिनकुनेमा गोली हानेर मार्ने षड्यन्त्र गर्न खोजेको थियो। यो देशमा तिनकुने घटनाको सत्य तथ्य छानबिन त हामी सत्तामा पुगेपछि गर्छौँ। यिनीहरूले के छानबिन गरेर त्यसका असली अपराधीहरूलाई हामी कानुनका दायरामा कटघरामा लिएर आउँछौँ। मङ्सिर 7 वर्ष त त्योभन्दा भीषण आन्दोलन हुन्छ, किनभने हाम्रो अहिले सडकको निर्विकल्प नेता कमान्डर दुर्गा प्रसाई रिहाई हुनुभएको छ।
देखाउँदै हुनुहुन्छ अब
हामी आफै पनि तपाईँको देश दौडामा निक्लेका छौँ। अब यिनीहरूले आन्दोलन रोकेर छेकेर अनेक जालसाजी गरेर फेरि तिनकुने घटना घटाउँछु भन्ने कल्पना पनि नगरे हुन्छ। आन्दोलन त हुन्छ हुन्छ, संविधानमा टेकेर, संविधानले दिएको अधिकारलाई टेकेर शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ। नेपाली जनताको आशाको किरण फेरि दुर्गा प्रसाई बाहिर आउनुभएको छ।
यो अवस्थामा न्यायालयलाई कुन तरिकाले धन्यवाद दिन चाहनुहुन्छ?
मैले त दिइसकेँ त। सम्मानित उच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। जिल्ला अदालतले चाहिँ कुनै केहीबाट यो छुट्नु भएको भए हामी अझ एउटा राम्रो मान्थ्यौँ, तर देर आए दुरुस्त आए, दुर्गा प्रसाई छुट्नु भएको छ। हामीले निरन्तर पहल गरेका थियौँ। दुर्गा प्रसाई लगायतका 4 जना साथीहरू छुट्नु भएको थियो। अनि गोली कसले चलाएको भने गोली सरकारले चलाएको थियो, असुरका सरकारले हानेको थियो, पुलिसले डन्डाले तपाईँको सरकारका प्रहरीहरूले जनतामाथि बर्बरता अपनाएका थिए अनि मार्न चाहिँ आन्दोलनकारीले मार्छन्। यी हामी त निष्पक्ष छानबिन, शक्तिशाली छानबिन आयोग गठन गर भनेर अगाडि बढेको थियौँ त, तर नमानेको त सरकार हो नि, केपी ओली सरकार हो, केपी ओलीले नमाने हो नि त। यीबाट थाहा हुन्छ यो सरकारको आतङ्क।
भनेको दोषी तिनकुने घटनामा सरकार थियो, गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरू राजावादीहरू।
100% त्यसको दोषी सरकार प्रमुखको हैसियतले केपी ओलीले लिनुपर्छ, जिम्मेवार लिनुपर्छ र तत्काल राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने हिम्मत गर्नुपर्छ।
ए प्रधानमन्त्री
तिनकुने घटनाको स्वतन्त्र निष्पक्ष शक्तिशाली छानबिन आयोग गठन गर्ने हिम्मत गर्नुपर्छ। केही पनि नगर्ने,
उहाँहरूसँग हिम्मत छैन जस्तो लाग्छ मलाई सर तपाईँलाई।
अरे कहाँ हिम्मत छ भने राजाले, राजाको छोराले केपी ओली भनेर चिन्छन्? कहिले टिका टिप्पणी गरेर सुन्नुभएको छ? अब हिजो विदेश जाँदै गर्दा फेरि पनि राजतन्त्र विरुद्ध जताभावी बोल्दै हिँडे। यिनीहरू बौलाइसकेका छन्, बरबराउन थालेका छन्। सुन्नुहोस्, यिनीहरूलाई थाहा नै छैन कुन दिन जनता उठेर हामीलाई मार्नेछन् वा हामीलाई सजाय दिनेछन्। यसरी यिनीहरू तपाईँको डराएर, बरबराएर, बौलाएर र सत्ता र शक्तिको दुरुपयोग गरेर हामीलाई हिरासतमा हालेर सजाय दिन खोजेको हुन्।
त्योभन्दा
होइन, अब त्यो अज्ञानता हो, त्यो दुधे बालिका, त्यसलाई म दुधे बालिकाको संज्ञा दिन्छु। दुधे बालिकाहरूलाई ज्ञान हुँदैन, थाहा हुँदैन के बोल्ने, इतिहास पढेकी छैनन्। अनि अब माओवादीले केही इतिहास पढेको थियो होला त? शहीदले, एकजना शहीदले न्याय पाए माओवादीको, त्यो बारेमा उनले बोल्ने त। हत्या त प्रचण्डले गरेको हो नि, 17,000को, 5,000को प्रचण्डले जिम्मा लिएको हो नि। नेपाल एकीकरणको दौरान तपाईँको नस्वीकार्ने भूभागहरूलाई, राज्यहरूलाई त युद्ध लडेर जितेका हुन्। त्यो त इतिहासले आज गौरवशाली नेपाल जुन बनाएको छ यसको गौरव बुझ्नुपर्नेमा उनको अज्ञानता हो, इतिहास पढेकै छैनन्, विचारी हुन्, होइन। दुधे बालिकालाई मलाई भन्नु केही छैन, अलिकति इतिहास पढेर
एउटा भिडियो आउँदा नै उहाँहरू डराउनु पर्ने अवस्था चाहिँ किन आयो?
डराएका हुन्, आत्तिएका हुन्, भिडियो मात्रै हो र भने स्वदेश फर्क स्वदेश नै स्वर्ग भनेर अभियान चलाउँदाखेरि गणतन्त्र हल्लियो अरे। यिनीहरू आत्तिसकेका छन्, डराइसकेका छन्, होइन। अझ अहिले त दुर्गा प्रसाई पनि रिहाई भएका छन्। अब आन्दोलनले फेरि दिन 2 गुणा रात 4 गुणा एउटा तीव्रता लिन्छ, होइन। एउटा साहस पलाएको छ क्या आन्दोलनकारीहरूको, सहयात्री एउटा योद्धा साथीहरू। सडकको त विगत 3 वर्षदेखि निर्विकल्प नम्बर 1 लिडर हो नि त दुर्गा प्रसाई।
ए भनेको सडकको नेतृत्व दुर्गा प्रसाई बिना अरू बाटो हुँदैन अन्तिममा।
अहिले सबैले देखेको कुरा त्यही नै हो। मैले म हो भनेर हुँदैन क्या, मलाई जनताले पत्याइदिनुपर्छ। जनताले सडकको योद्धाको रूपमा, सडकको नेताको रूपमा दुर्गा प्रसाईलाई नै लिएका छन्, त्यस कारणले निर्विकल्प नेता नै हुन्।